अहिले पार्टीमा नेतृत्व परिवर्तनको बडो बजारमा हल्ला चलिरहेको छ, तपाईहरुले सुनिराख्नु भएको। एउटा कुरा के हुन्छ भने जब हुन्डरी आउँछ, हुन्डरी आएको बेला तपाई ठिङ्ग हुन्डरीको अगाडि उभिनुभयो भने, त्यससँग जुझ्न खोज्नुभयो भने तपाई भाँचिनुहुन्छ। तर तपाई झार जस्तो अलिकति झुक्नुभयो भने तपाई हुन्डरी पछि पनि फेरि खडा हुन सक्नुहुन्छ। धेरै ठुला र बलिया बनिएका रुखहरू हुन्डरीले ढाल्छ, तर झारहरू एकछिन सोत्तर भएको जस्तो देखिन्छ, तर फेरि उड्छन्। अहिले एक दुईवटा कुरा बडो गम्भीर कुरा छ। नेपाली जनता, पहिलो कुरा त मैले नेपाली जनताको बारेमा भन्छु। नेपाली जनता कस्तो छ भन्ने कुरामा मैले बारम्बार फोकस गरिरहेको छु। यसको माइन्डसेट, यसको कलेक्टिभ माइन्ड र यो कुन स्तरमा सोध्छ भन्ने कुरा पहिले ख्याल गर्नुपर्छ, अनि मात्र राम्ररी बुझ्न सकिन्छ। जस्तो तपाईँ हेर्नुहुन्छ नि, कुकुरलाई तपाईँले डन्डा हान्नुभयो भने, कुकुरलाई डन्डा हान्नुभयो भने त्यो कुकुरले त्यो डन्डालाई मात्र आक्रमण गर्छ, त्यो डन्डालाई आक्रमण गर्छ। तर सिंहलाई तपाईँले डन्डा हान्नुभयो भने त्यो सिंहले तपाईँको डन्डा हेर्दैन, त्यो डन्डा हान्नेमाथि नै एट्याक हान्छ र त्यसको काम तमाम गर्छ। यो कुरा बुझ्नु भएको छ तपाईँहरूले। र अहिले नेपाली जनताहरू यो सरकार यताउता जुन भनेर बडो खुसी भइरहेका छन्, यो भनेको सुनको डन्डा मात्र हो। यो हान्ने को छ यो कुरा पहिला नबुझिकन यसै हामीले व्याख्या र विश्लेषणहरू गर्न थाल्यौँ भने हाम्रो पतन निश्चित छ। सिंहदरबार जलाइयो, त्यो एउटा भौतिक भवन, त्यो पूर्वाधार जलाएकोमा मलाई कुनै पीर छैन, तर त्यो पूर्वाधारभित्र जुन हाम्रो चुच्चे नक्साका प्रमाणहरू थिए, कालापानी, लिम्पियाधुरा र लिपुलेख जुन हामी हाम्रो हो भनेर गर्व गरिरहेका थियौँ, जसलाई इन्डियाले कब्जा गरेर बसेको छ, जुन गयो भने हाम्रो मेरुदण्ड भाँचिन्छ हो, त्यसका प्रमाणहरू त्यहाँ थिए। त्यो जलाउनुको खास मकसद त्यो थियो। पहिला यो बुझ्न जरुरी छ। अब म आउँछु पहिला सुरु गरिएको कुरामा। अहिले पार्टीहरूमा बडो चाहिँ हुइम चलाइएको छ। काङ्ग्रेसका गगन थापा र विश्वप्रकाशहरू, शेखर कोइरालाहरू, यता एमाले पनि होलदुङ्गा प्रचण्ड पनि कराएको कराइ छन्, हैन? अनि रविको पनि यता चलिराखेको छ। सब एक सुरमा पार्टीको नेतृत्व फेर्नुपर्छ भनिरहेका छन्। यो हल्ला के हो? पार्टीमा नेतृत्व फेरेर एउटा कुरा बुझौँ है, पार्टीको नेतृत्व फेरेर पार्टीको सोच परिवर्तन हुन्छ? पार्टी भनेको नेतृत्वले चलाउने हो या त्यहाँको विचारले नेतृत्व जन्माइरहेको छ? पहिला कुरा यो बुझ्न जरुरी छ। पार्टी विचारधारा हो भने कोही मान्छे, कोही व्यक्तिले त्यति कायापलट केही पनि गर्न सक्दैन। पहिला कुरा यो बुझ्नुहोस्। यो कुरा तपाईँहरूलाई गलत जस्तो लाग्न सक्छ अहिले तपाईँहरू, किनभने तपाईँ अहिलेलाई मात्र हेर्नुहुन्छ, वास्तवमा विचारधाराको पक्षमा जानुहुन्न। पार्टी भनेको नै विचारधारा हो। विचारधाराबाट सञ्चालित हुने पार्टीले जहिल्यै पनि त्यो व्यक्ति त्यही विचारधारामा टेकेर अगाडि बढ्ने हो र त्यो विचारधारामा कायम रहने हो। तर अहिले यो जुन हल्ला गरिएको छ, यसको सुनियोजित खेल के छ, अब म तपाईँलाई बताउँछु। यसको खेल भनेको विदेशीहरूले के गर्न खोजिरहेका छन् भने, विदेशीहरूको चाहना एकदमै स्पष्ट छ। उनीहरू अब पार्टीको नेतृत्वमा सबै स्पष्ट रूपमा आफ्ना दलालहरूलाई ल्याउन चाहन्छन्। स्पष्ट स्पष्ट दलालहरू, अस्तिका अलिकति कहिलेकाहीँ हुने शेरबहादुर जस्ताहरू, को जस्ताहरू, प्रचण्ड जस्ताहरू भएर अब उनीहरूलाई भएन। अब उनीहरूलाई के चाहियो? स्पष्ट म फलानुवादी हुँ भन्ने खालको दलालहरूको आवश्यकता छ। त्यसैले अब इन्डियालाई को चाहिएको छ अहिले? इन्डियालाई तपाईँ हेर्नुहुन्छ भने शेखर चाहिएको छ, पश्चिमालाई को चाहिएको छ भने गगन चाहिएको छ। एकचोटि यहाँ बुझ्नुहोस्। र अहिलेको नेतृत्वमा अब स्वतन्त्र पार्टीकोमा पनि त्यही, भोलि प्रचण्डकोमा पनि त्यही, र सबै पार्टीमा यही किसिमले अहिले नेतृत्व परिवर्तन गराउने विदेशीहरूको सुनियोजित योजना छ। त्यसकारण यो गोलचक्करमा पनि कुनै पार्टीहरू नपर्न म अनुरोध गर्छु। प्रक्रियागत रूपमा अतालिनु पर्ने केही जरुरी छैन। भोलिका दिनमा सबै चेन्ज गर्न सकिन्छ। तपाईहरुले छानेको नेतृत्व हो, तपाईहरु आफ्नो नियमले प्रक्रियागत रूपमा हुन्डरी आएको बेला नेतृत्व छान्न खोज्नुभयो, हुन्डरी आएको बेला छानो टाल्न जानुभयो भने तपाईलाई हुन्डरीले त्यहाँबाट झारेर मार्छ। यो कुरा विचार गर्नुहोस्, हैन? यो हुन्डरीको हार होमा नलाग्नुहोस्। पहिलो कुरा यो बुझ्नुहोस्, पहिले छानो टालेर राख्ने हो, हुन्डरी आएपछि छानो टाल्न जाने होइन। पहिले आफ्ना गाईबस्तुहरू, धानबालीहरू कहाँ छ पहिल्यै एकदम ठिक ढङ्गले राख्ने हो। त्यो पछि हुन्डरी आएपछि अनि धान बटुल्न गएर हुँदैन साथी हो। त्यसकारण अहिले भनेको संयमित हुनुहोस्, अत्तालिएर यता र उता गरेर बुर्कुसी नमार्नुहोस्। र पार्टी विदेशी दलालहरूले अब यो गर्दैछन्, यसरी उनीहरूले पार्टी पङ्क्तिमा, पार्टीको नेतृत्वमा आफ्नो सत्ता वा आफ्नो दलाललाई त्यहाँ इम्प्लिमेन्ट गर्न सके भने, त्यहाँ राख्न सके भने अनि उनीहरू चुनावमा लिएर जान्छन् र यिनीहरूलाई मिलाउँछन्। उनीहरूले यी दलालहरूलाई, सबै दलालहरूलाई मिलाउँछन्, को कहाँ के भन्ने दलाल मिलाउँछन् र यिनीहरूका दलाल मात्र सांसदमा लड्छन्। दलालले मात्र टिकट पाउँछ। समानुपातिकमा पनि दलाल र पैसावालाले मात्र, पैसा तिर्नेहरूले टिकट पाउँछन् र त्यो पैसा कहाँबाट आउँछ तपाईँहरूलाई थाहा छँदैछ। त्यसकारण विदेशीको गोलचक्करमा परेर अर्काको सोच अनुसारले तपाईँ जे कुरामा पनि कुद्न थाल्नुभयो भने भोलि भोलि देश सिद्धिने बेलासम्म तपाईँको होस आउँदैन। त्यसकारण अहिले होसमा रहनको लागि म अनुरोध गरिरहेको छु सबै पार्टीहरूलाई, सबै देशका बौद्धिक मानिसहरूलाई, तपाईँहरू एकदमसँग अहिले त तपाईँहरूलाई लागिरहेको छ नि बडो चाहिँ नि सुन्दर सामाजिक सञ्जालमा हिट भएका मानिसहरू सरकारमा पुगेका छन्। अब एक दुई दिन विरोध त हुँदैन, किनभने सबैले वाओ जगदीशजीले के गर्नुभयो भन्नु पर्यो। हिजो पत्रकारिता हुँदा उहाँले राम्रो गर्नुभएको थियो, अब भन्नु पर्यो म स्वतन्त्र रूपमा एकदम वाइफाई सहरमा, सबै सहरी सहरमा वाइफाई फ्री गर्छु भन्दाखेरि अहिले डाटा 15 रुपियाँमा डाटा किनेर दिनभरि चलाउन पाइन्छ, तपाईँको सहरमा वाइफाई फ्री गर्नुको के अर्थ हुन्छ? त्यस कारण यी पपुलिस्ट कुराहरू उहाँहरू जुन गर्दै गरिराख्नु भएको छ, यही कुराहरू उहाँहरूले 6 महिना बिताउनुहुन्छ यसरी नै। पपुलिस्ट कुराहरू त्यो युट्युबरहरूलाई चाहिने र उहाँहरूले गर्नु भएन भने पनि त्यो युट्युबरहरूले आफै बनाइदिन्छन् उहाँको, वा फलानु महावीर पुनले यसो गर्नुभयो, उहाँ महावीर पुन भनिराख्नु भएको छ कि केही पनि गर्न सकिँदैन 6 महिनामा, गाह्रो छ भनिराख्नु भएको छ, तर टप्पटुया युट्युबरहरू हो उहाँ अर्को कुरा गरिराखेको छन्। त्यसकारण यिनीहरूले पतन गराउँछन्। एउटा कुरा म तपाईँहरूलाई भनिदिन्छु, अन्धभक्तहरू, कुनै पनि अन्धभक्तले मात्र खतम पार्दैन देश। अन्धभक्तले जसको भक्ति गरिरहेको छ, अन्धो तरिकाले भक्ति गरेको छ, त्यो नेतालाई पनि यसले खतम पार्छ। त्यसकारण कुनै पनि नेताको अन्धभक्ति गरेर गाली गर्नेहरू अर्कालाई, अनि कमेन्टमा तपाईँ हेर्नुहुन्छ कुनै एउटा तार्किक कुरा केही पनि छैन। देशको बारेमा तर्क गर्न ऊ जान्दैन, पढेन उसले, गोठालो भएर बस्यो, ऊ हावा हुन्डरीको पछाडि मात्र कुद्छ खालि। अनि कोही एउटा भाइरल हुन्छ, त्यो भाइरल हुने मान्छेको पछाडि कुद्छ, अनि त्यहाँबाट केही मान्छेहरू अभियन्ताहरू भनेर लाग्छन्, पैसा उठाउनेहरू पैसा उठाउन थाल्छन्, अलिअलि पैसा उठाएर एक दुई ठाउँ कता कता बाँडेको जस्तो गर्छन् र सबै खान्छन्, गाडी किन्छन्, अनि गाडी किनेपछि मैले गाडी आफ्नै दान गरेँ भन्छन् र अर्को गाडी किन्छन्। यसरी यो धन्दा जुन चलेको छ, यो धन्दामा अनि युट्युबरहरू यसलाई सहयोग गर्छु र उसलाई सहयोग गर्छु भन्दै दुनियाँभरिबाट पैसा उठाएर अनि पैसा आफ्ना घर बनाइरहेका छन्, आफ्ना गाडी कुदाइरहेका छन्, विदेश घुमिरहेका छन्। यिनीहरूले देशलाई कति दिन्छन्, कति दिइराखेको छन् त्यो आफ्नो ठाउँमा होला, तर यो हावा हुन्डरीका पछाडि देशका नागरिकहरू कुद्नु हुँदैन। यो कुद्यौँ भने अब चाँडै नै यो देशको दुर्गति हुनेवाला छ। मैले त अझ भन्दैछु, यो कुरा जटिल लाग्न सक्छ, अझै म के भन्छु भने यो सरकारले चुनाव गर्न सक्दैन। त्यस कारणले म प्रधानमन्त्री सुशीला कार्कीलाई अनुरोध पनि गर्छु, तपाईँ एउटा राजनैतिक समझदारी गर्नुहोस्, अब राजनीतिक दलहरूसँग एउटा राजनीतिक समझदारी गर्नुहोस्, यो दुनियाँको गोलचक्करमा नपर्नुहोस्। तपाईँ प्रधान न्यायाधीश भइसकेको मान्छे हो, यो दुनियाँको गोलचक्करमा नपरिकन एउटा राजनीतिक समझदारी गरेर यो संसदलाई पुनर्स्थापित गर्नुहोस्। के शर्तमा पुनर्स्थापित गर्नुहोस्? भोलिका दिनमा सङ्घीयता, सुधारिएको सङ्घीयता या सङ्घीयता खारेज, त्यसमा जनमत सङ्ग्रह गर्ने गरी। र अर्को कुरा, किनभने मधेसलाई थारूलाई अहिले त्यत्तिकै यहाँ टप्पटुयाहरू सङ्घीयता खारेज गरिदिउँ भनेर त्यसले इम्प्याक्ट के पर्छ भोलि? थारूहरूले कसरी प्रस्तुत हुन्छन्, मधेसीहरू कसरी प्रस्तुत हुन्छन्, जनजाति लिम्बुवानहरू किराँतहरू कसरी प्रस्तुत हुन्छन्, त्यो कुराको कुनै मूल्याङ्कन छैन। यत्तिकै हामी हावामा कुदिरहेका छौँ। एउटा राजनीतिक समझदारी गर्नुहोस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति या सुधारिएको सदनबाटै पहिल्यै पार्टीहरूले घोषणा गरेर प्रधानमन्त्री पहिले घोषणा गर्नुपर्ने, त्यसलाई बाध्यकारी बनाउनु पर्ने, पछि त्यसैलाई प्रधानमन्त्री बनाउनलाई त्यो किसिमले सुधारिएको संसदीय चुनाव पनि गर्न सकिन्छ, त्यसरी पनि जान सकिन्छ। त्यसकारण यो एउटा राजनैतिक समझदारी गरेर त्यो संविधानलाई संविधान संसदबाट संविधान पास गराएर यिनै सांसदहरूलाई प्रयोग गरेर तपाईँले कुनै पनि संविधानभित्र टेकेर यो कुरालाई राजनीतिक समझदारी गर्दै अगाडि बढाउनु भयो भने तपाईँ इतिहासमा महान हुनुहुन्छ। तर तपाईँलाई 6 महिना पछाडि त निकालिनेछ, तपाईँले चुनाव गर्न नसकेपछि तपाईँले राजीनामा दिनुपर्नेछ, त्यस पछाडि के हुन्छ त? तपाईँले यो सोच्नु भएको छ कि छैन? र अहिले खालि प्रतिशोधका कुराहरू मात्र गरेर हुँदैन, यो मिलाउने बेला हो। देश एकदमै खतरनाकपूर्ण अवस्थामा छ। 6 महिनापछि तपाईँ हेर्दै जानुहोस्, एकदम खतरा छ देशलाई।